नमस्कार मित्रहरू, आज म तपाईहरुलाई फेरि फोटोसपसँग एउटा नयाँ रिकलर गर्ने टिप्स लिएर आएको छु। यसमा तपाईले सर्वप्रथम इमेज खोल्नुहोस्, या जसरी मैले इमेज खोलेको छु हैन। अनि तपाईले के गर्नुपर्ने हुन्छ, जुन भागलाई तपाईले रिकलर गर्न चाहनुहुन्छ त्यो भागलाई तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले जस्तै कि यहाँनिर मैले अलरेडी एउटा यो रातो भागलाई मैले क्लिक गर्न गइरहेको छु, त्यस कारणले गर्दाखेरि म रातो भागलाई पाथ बनाइसकेको छु हैन। अनि अब यो पाथ बनाइसकेपछि म यसलाई कन्ट्रोल इन्टर गर्छु अथवा कन्ट्रोल प्लस इन्टर गरिसकेपछि यहाँनिर पाथ सिलेक्सन हुन जान्छ, किनभने यो एरियालाई हामी रिकलर गर्न गइरहेछौँ। अब त्यस पछाडि तपाईले यो लेयर एडजस्टमेन्ट लेयरमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले के गर्नुहोस् त ह्यु एन्ड स्याचुरेसनमा क्लिक गर्नुहोस्। ह्यु एन्ड स्याचुरेसन पछि तपाईले यहाँनिर यहाँ 100मा र 0मा झार्नुहोस् हैन। त्यसपछि तपाईले के गर्नुहोस् त अबको यहाँ आइसकेको हुन्छ हैन लेयरमा। अब फेरि तपाईले न्यू लेयर बनाउनुहोस्। न्यू लेयर बनाइसकेपछि फेरि एकचोटि तपाईले पाथलाई सिलेक्सन गर्नुहोस् हैन। यहाँ देखिराख्नु भएको छ, पाथ सिलेक्सन गरिसकेपछि लेयर नर्मल मोडलाई तपाई कलर मोडमा लानुहोस् हैन। अबको त्यसपछिको स्टेप हुन जान्छ, तपाईले यहाँनिरको कलर प्यालेटमा क्लिक गर्नुहोस्। कलर प्यालेटमा क्लिक गरिसकेपछि तपाईले यहाँ भएभरका जति जुनसुकै कलर पनि तपाईले यहाँनिर चुज गर्न सक्नुहुन्छ। म यसरी सिलेक्सन गर्दैछु कुनै एउटा कलर हैन, जस्तै यो कलर, यो कलर अब ठिकै छ। म एउटा कुनै कलर लिएर ओके गरिदिन्छु। ओके गरिसकेपछि तपाईले यहाँनिर अब किबोर्डमा भएको alter plus delete button press गर्नुहोस्। अब यहाँ हेर्नुहोस् कलर रिकलर भइसक्यो। त्यसै गरी तपाईले विभिन्न किसिमका पिक्चरहरूको अझै पनि रिकलर गर्न सक्नुहुन्छ। धन्यवाद मित्रहरू यो।